ल हल्ला नगर, हल्ला नगर। ल 1 कम्प्लिट भएन 11.3 को।
भयो सर।
11.3 मा 1 कम्प्लिट भइसक्यो। अब कहाँ जानु पर्यो?
टूको।
2 को कहाँ जाने त?
टूको अब
कुनमा जाने? 2 मा। 2 पनि सक्नुपर्ने हो त अब त।
ऊ सर the.
लास्टको
होइन, हिजो अस्ति गरेको ड।
अस्तिको मैले त्यहाँ हालिदिइसकेको छु के।
पुरा गरेको सर त्यो।
तिमीहरूले पुरै हेरेनौ भन्ने बल्ल थाहा भयो।
म त हेर्न नि हेरेन।
ती त लास्टसम्म हेर्दै हेरेनौ, त्यहाँ कम्प्लिट गरेको छ त्यहाँ।
हेरेन अब।
आमा बिमार लेखिहालेको सर त्यसले।
अब कमेन्ट हान्ने अनि भागिस् नि।
आधा हेरेको सर। मैले त यो
मलाई यो के अरे त्यो पुरा हाल्नु भएको छैन होला भनेको आज।
ल त्यस्तै गरी अर्को कुन गर्ने भने यो दको लास्टको गर्छु म, त्यो पनि त्यस्तै छ। माथि a upon a square plus
3a
3a plus 2 minus 2 upon
A square minus 1.
गुनगुन भैया। ल माथिको जे छ त्यही सार्दै जाउँ। अब यसलाई गुणन गर्दा कति हुनु पर्यो?
गुणन गरेर दुई जोडा एक
के के हो? ए स्क्वायर प्लस अब 3लाई 2 प्लस 1 गर्नु पर्यो, ए प्लस 2 माइनस 2, यसलाई एउटा ए प्लस 1 अर्को ए माइनस 1, ठिक छ? यति बुझिन्छ? यो A square minus B square भयो, एउटा ए प्लस बी अर्को ए माइनस बी फ्याक्टरमा खोलियो। माथि ए छँदैछ, तलपट्टि अब यो ब्राकेट खोलिदिउँ, A square plus 2a plus 1a plus 2 minus 2, यतापट्टि त्यही एउटा ए प्लस 1 अर्को ए माइनस 1, त्यही फ्याक्टर छ।
plus A
अब कमन के आयो? A plus 2 plus 1 a plus 2 minus यता सेम छ, ल म सारिनँ है। ए अनि यतापट्टि एउटा ए प्लस 2 अर्को a plus 1 minus 2 upon a plus 1 अनि ए माइनस 1। ल अब यहाँनिर हेर त, अब यिनीहरूको एउटा कमन फ्याक्टर भनेको ए प्लस 1 छ कि छैन यो तल? अड फ्याक्टर भनेको एउटा ए प्लस 2 छ यता, यता ए माइनस 1 छ। भनेपछि यसमा हर समान बनाउनलाई अब यो पहिलो यो जुन भिन्न छ यसमा केले मल्टिप्लाई गर्नु पर्यो तल माथि? ए माइनस 1ले। माथि ए छँदैछ, केले मल्टिप्लाई गर्ने हो? ए माइनस 1। अनि तलपट्टि के भयो? A plus 2 a plus 1 अर्को ए माइनस 1 माइनस 2। अब यसलाई तलमाथि केले मल्टिप्लाई गर्ने?
A plus 1
यस्तो हो
हजुर,
A plus 2
के अरे त्यो माइक्रोसफ्ट वर्डमा के फाइलहरू के कुनै केही भएपछि के WPS के भन्ने खोलेको छ माथि त्यहीँनिर उसमा के, अनि त्यो अक्षर सबै काटेर आउँछ के हो?
त्यो बाहिरै फाइलमा ओपन विथ त्यो माइक्रोसफ्ट वर्डमा लानु न, डाइरेक्ट ओपन नगर्नु।
हो?
ल यहाँपट्टि अब के गर्ने? तलमाथि केले मल्टिप्लाई गर्नुपर्ने छ?
A plus होइन, A plus 2 2
ए प्लस 2ले। तलपट्टि के छ? A plus 1 a minus 1 a plus 2।
A plus
ल अब बल्ल यिनीहरूको हर एउटै भयो भएन?
भयो।
अब हर एउटै भयो भनेपछि गर्नु पर्यो के?
काट्न मिल्छ?
मिल्दैन।
बिचमा के छ?
Minus
ए ए माइनस वान अनि minus 2 a plus 2
plus 2 upon
upon तलपट्टि के छ त?
A plus
A plus 2
A plus 2
A minus A plus 2 1
A plus 1
a plus 1 अर्को
A minus
minus 1
ए माइनस वान। ल, अब यसलाई खोलौँ भनेको एले एलाई मल्टिप्लाई गर्दा a square minus a minus 2a minus
square minus 1 2
minus 4
4 minus plus
minus
plus भन्दाखेरि दाँत फुत्लुक्क झर्ला हातमा। A plus 2 a plus 1 अनि ए माइनस वान। ल, अब माथिपट्टि के भयो हेर त। माथिपट्टि a square minus 3a भयो कि भएन?
भयो।
अनि माइनस फोर। तलपट्टि के छ? तलपट्टि
A plus 2
A plus 2 A plus 1 A minus 1
a plus 2 a plus 1 a minus 1।
A plus 1 A minus 2
त्यही फ्याक्टरलाई सारिरहेको छौँ है तलपट्टि। कल्याण के गरिरहेछस्? ल, अब यो गुणन गर्दा कति हुनु पर्यो?
4
अनि
घटाउन 2 होइन 4 minus 1
के हो? 4 minus 1 a minus 4। अब यो सेम छ है, मैले सारिनँ, अब यो सेम छ, त्यसरी बुझ्ने। फेरि a square minus 4a plus 1a minus 4 same छ।
1 A
ल, त्यस्तो नबनाउने तिमीहरूले पुरै सार्ने फेरि। अब यसमा कमन ए आयो, बच्यो ए माइनस 4 plus 1 अनि फेरि पछाडि ए minus 4
4 plus A minus 4 तल पनि सेम
सेम छ।
A minus 4
अब एउटा ए माइनस 4 आयो, अर्को ए plus 1।
A plus 1
अब तलपट्टिको लेखौँ, a plus 2 a plus 1 अर्को ए माइनस 1।
A plus 1
बल्ल यो फ्याक्टर कमन आयो, तलमाथि काटियो, माथि के बच्यो? ए माइनस 4, तलपट्टि a plus 2 a minus 1।
A minus A plus 2 A minus 1
यही नै हाम्रो बल्ल फाइनल एन्सर भयो है। ठिक छ, सारेर सक्यौ?
सारेको छैन।
कहाँनिर?
सल्लाह बनाउनु अझै माथि
यहाँभन्दा माथि क्वेसन नै छैन।
होइन यहाँ त
अब 11.4 को 1 मा हेर त, यो सर्ट क्वेसनहरू चाहिँ सँगसँगै म सँगसँगै लेख्दै जाने है, त्यसमा ढिला नगर्ने। यो हामीले पहिले नियम सुरुको यो च्याप्टरको सुरुमा हामीले नियम पढाएको थियौँ, त्यही नियम प्रयोग गर्ने हो सबै। त्यही भएर त्यो सुरुको चाहिँ राम्रोसँग हेर्ने। कबाटै सुरु गरेँ मैले, A square upon B into 2 upon B छ। यति क्वेसन त लेख्यौ, लेखेनौ? लेख्यौ? ल, अब यो बिचमा मल्टिप्लाई छ भनेपछि अब माथिको माथिकैसँग मल्टिप्लाई हुन्छ भनेको अंश अंशसँगै मल्टिप्लाई हुन्छ, अनि हर चाहिँ हरसँग मल्टिप्लाई हुन्छ। भनेको माथि 2 र ए स्क्वायर मल्टिप्लाई गर्दा 2a square भयो, तलपट्टि बी र बी मल्टिप्लाई हुँदा बी स्क्वायर भयो, यही नै एन्सर भयो। ठिक छ? यो त एकदम ठिक छ।
खदेखि उता
त्यसपछि म गएँ ग नम्बरमा। गमा के छ त भने 7a square b upon
upon 8
8C
8c
into
into 4C
into 4c square upon
4c square upon
14AB.
square.
14ab square. ल, अब यसमा के हुन्छ त भने यो सीले यो सी स्क्वायरको स्क्वायर कट्यो,
अनि छ
तलपट्टि छ नि, सीले माथिको सी स्क्वायरको स्क्वायर कट्यो। त्यसै गरी यो एले यताको ए स्क्वायरको स्क्वायर कट्यो अनि बीले फेरि यो तलपट्टिको बी स्क्वायरको स्क्वायर कट्यो।
यता बी
स्क्वायर कसरी
कसरी
कसरी हुन
हुन्छ कि नहुने? जस्तो 7 अनि यो ए स्क्वायर भनेको त हल्ला नगर, ए इन्टु ए हो कि होइन, इन्टु बी इन्टु, ल मैले अब यसरी लेखिदिएँ 4 इन्टु सी इन्टु सी, ल एक लाइन त्यसरी लेखियो।
दुईवटा हुने।
तलपट्टि 8, 8लाई यसो गरौँ अझ 4 इन्टु 2 अनि सी इन्टु, अब 14लाई के गर्ने होला 7 इन्टु 2, किनकि माथि पनि 7 छ कि छैन, हो त्यो काट्न मिल्छ। अनि into A into B into B, ल अब 4ले यो 4 कट्यो, कटेन, यो 4ले 4 कट्यो अनि सीले एउटा सी कट्यो, 7ले 7 कट्यो,
टूले सीले छैन
2 छैन, एले ए काट्न मिल्यो, बीले बी कट्यो, अरू केही काट्न मिल्ने छ छैन।
अनि फेरि तल
भनेपछि अब जानु पर्यो हामी, बच्यो के के बच्यो त्यो लेख्ने। माथि के बच्यो,
ए।
एउटा यहाँ ए बच्यो, अर्को सी बच्यो, भनेको एसी अपन तलपट्टि यो 2 बच्यो, यो 2 बच्यो अनि यहाँ बी बच्यो, 2 2 जा 4 बी। ल यही नै हाम्रो एन्सर भयो।
अब के गर्नु यस्तोमा एसी
सकियो त?
त्यस्तो गर्दा नि हुन्छ, यसो गर्दा नि हुन्छ। मैले लेख्न दिएन पहिला नगर्नु।
सकियो? कल्याण सकियो? मेटाउँ त? ल चमा हेर त, अब चको क्वेसन यस्तो छ, यता यता यो पनि सिम्पल छ, भनेको माथि x minus 3 छ, तल के छ x minus 3 को होल स्क्वायर छ। त्यही क्वेसनमै नकाटौँ, एक स्टेप तल सारेर बल्ल काटौँ। X minus 3 x plus 2 into माथिपट्टि x plus 2 को होल स्क्वायर, तलपट्टि x minus 3 को होल स्क्वायर। अब के गर्ने भने यसलाई यो भनेको x minus 3 दुईवटा भनेको हो कि होइन? हो। त्यसकारण x minus 3 लाई यसको स्क्वायरले काट्न मिल्छ अनि यो x plus 2 ले यसको स्क्वायर काट्न मिल्यो, बच्यो माथि x plus 2 तल x minus 3, यही नै एन्सर भयो।
अब बच्यो
त्यसलाई पनि समस्या भएन। समस्या अब बिस्तारै बढ्दै जाला तल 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 गएपछि।
अब दुई नम्बरमा जानु।
अब दुईमा रफ्तारमा फ्याट्टे सकियो। ल त्यसो भए अब 2 को कमा हेर त। अहिलेसम्म हामीले यो अभ्यासमा गर्दै आएको 1 र 2 मा बिचमा एकमा मल्टिप्लाई चिन्ह छ, थियो कि थिएन? अब यहाँ के आयो? डिभाइड चिन्ह आयो। हामीले सुरुमा नियमै एउटा के पढेका छौँ भने A upon B divide C upon D छ भने यसलाई के गर्ने भनेका छौँ, केही याद छ?
मल्टिप्लाई गरिदिनु।
फर्स्ट डेमा हामीले सुरुमै नियमहरू हेरेका थियौँ। सुरुकोलाई जस्ताको तस्तै लेख्छौँ, हो कि होइन? अनि यो बिचको डिभाइड चिन्हलाई के गर्छौँ? मल्टिप्लाईमा चेन्ज गर्छौँ। त्यसपछि के गर्ने होला?
डीलाई माथि
माथिलाई तल, तललाई माथि।
हो, यसको चाहिँ हरलाई अंश, अंशलाई हरमा लेख्छौँ भनेको डी अपन सी गर्छौँ। अब हामीले यो त्यही नियम प्रयोग गर्ने हो। यता यो सुरुको A square upon B square नै लेखौँ। यो के लेखियो? अनि बिचको यो डिभाइड चिन्हलाई हामीले अब केमा चेन्ज गर्छौँ? मल्टिप्लाईमा चेन्ज गर्छौँ। अनि यहाँ बी अपन ए, बीले यो बी स्क्वायरको स्क्वायर कट्यो, एले ए को स्क्वायर कट्यो, बच्यो के? ए अपन बी। त्यही नै हाम्रो फाइनल एन्सर भयो। कति हो? 6y upon ल सक्यो कको। खमा हेरौँ त्यसो भए थोरै माथि त्यही छ, त्यही गर्ने हो। सुरुको चाहिँ 3xy upon 4ab नै गर्ने। अब बिचको डिभाइडलाई केमा चेन्ज गर्छौँ? मल्टिप्लाईमा। माथि 5b लेख्छौँ, तल 6y। अब यहीँनिर काट्दा पनि हुन्छ, जस्तो वाइले यताको वाइ कट्यो अनि यो बीले यो बी कट्यो, अरू केही छ कट्ने?
अरू छैन।
थ्रीले पनि कट्छ होइन? जस्तो अब बचेको लेखौँ न, 3x into 5 यतापट्टि 4a into यो 6लाई के गर्न सकिन्छ? 3 इन्टु 2 गरियो। ल अब 3 र 3 कट्यो, अब बच्यो के त माथि 5x upon 4 2 जा 8 ए। ए नै हाम्रो फाइनल एन्सर भयो। सक्यो स्मृति? सक्यो? त्यसो भए यो चको हेरौँ अब थोरै। गर्ने त्यही हो है सबैमा। सुरुको त्यही सार्छौँ, बिचको साइन चाहिँ मल्टिप्लाईमा चेन्ज गर्छौँ अनि यसलाई ल अब यसलाई ब्राकेटमा राख, मिल्यो र मिलेन। ल अहिलेको स्टेपमा यो वाइले वाइ स्क्वायरको स्क्वायर कट्यो। अब यहाँनिर एउटा ए स्क्वायर माइनस यो त 1 को स्क्वायर हो कि होइन, गर्न मिल्यो। त्यसकारण अब माथिको एउटा एक्स प्लस 1 हुन्छ, अर्को एक्स माइनस 1 हुन्छ, तलपट्टि 1 वाइ बच्यो अनि यता into x minus 1, x x x।
ल अब एक्स माइनस वान र एक्स माइनस वान बल्ल काट्न मिल्यो, माथि बच्यो एक्स प्लस वान अपन why. यही नै हाम्रो फाइनल एन्सर भयो। यो हो बात। छाया सक्यो, अर्कोमा जाउँ, कोही बाँकी छ? छैन। अब क्वेसन नम्बर कतिमा? 3 को क नै हेरौँ। कमा के छ भने माथि x square minus
Y square
y square upon
upon x plus y
x plus y
into x plus y upon x minus y.
into x plus y upon x minus वाईको whole square. ल यसलाई हेरौँ त। अब यो सुरुकै ए स्क्वायर माइनस बी स्क्वायरमा छ कि छैन भनेपछि त्यो हुँदा बित्तिकै हामीले एउटा ए प्लस बी अर्को ए माइनस बी गर्न पाइयो। त्यो भनेको x plus y into x minus y अनि इन्टु यता के छ एक्स प्लस why. अब यता तलपट्टि यो एउटा एक्स प्लस why into अनि एक्स, जस्तो ए स्क्वायर भनेको ए इन्टु ए हो कि होइन? हो। त्यस्तै एक्स माइनस वाईको होल स्क्वायर भनेको दुईवटा के हो? एक्स माइनस why हो कि होइन? त्यसकारण त्यसलाई x minus y into x minus y लेख्न मिल्छ, मिल्दैन? अब एक्स माइनस वाईले यो एक्स माइनस why काट्न मिल्यो अनि एक्स प्लस वाईले यो एक्स प्लस why काट्न मिल्यो, मिलेन? माथिपट्टि के बच्यो? एक्स प्लस why, तलपट्टि एक्स माइनस why. यही नै अब फाइनल एन्सर भयो। सक्यो। त्यसो भए अब एउटा यही थ्रीकै कुनमा जाउँ त भने कुनमा जाउँ? कहाँ ख? अब यिनी लङ क्वेसनमा
यो सबै अप्ठ्यारो।
कुनमा जाउँ भन्नु त एउटा
ग।
घ
यही।
झ गाईवाला। ल त के छ?
ग गर।
X square minus 4x plus 4 whole upon 3y minus xy into 4x minus 12 upon
Upon x minus 2.
x minus 2। अब काम सुरु गरिहालौँ। हाम्रो काम के हो भने यो सुरुमा यसलाई गुणन गर्दा कति हुनु पर्यो, जोड्दा के के होला भनेको x square minus 2 plus 2 x plus 4 अनि तलपट्टि कमन केही आउँछ, यो दुईटामा कमन आउँछ, why common आयो, अगाडि 3 बच्यो माइनस एक्स।
इन्टु यसमा कमन आउँछ, माथिपट्टि आउँछ कि आउँदैन? कति? 4 कमन आयो, एक्स माइनस 3 अनि एक्स माइनस 2। अब हेर त x square minus 2x minus 2x plus 4। अब एउटा काम गरौँ, जस्तो यो दुईटामा हेऱ्यौँ भने एउटा 3 माइनस एक्स छ, अर्को एक्स माइनस 3 छ। दुई मध्ये एउटालाई चाहिँ हामीले माइनस कमन लिएर चेन्ज गर्नुपर्छ है यसमा। जस्तो वाइ अनि यसलाई ल यसमा कमन लिएँ ल मैले, माइनस why भयो कि माथि लिने, जहाँ लिए पनि हुन्छ, यहीँ लिएँ ल, माइनस why भयो। अनि यो चाहिँ अब के भयो, x minus 3 into 4 यता x minus 3 upon x minus 2, यो एक्स है। अब काट्न मिल्ने केही कुरा आयो कि आएन? एक्स माइनस 3 र x minus 3 काट्न मिल्यो।
X minus 3, x minus 3,
अब यो पार्टमा हेरौँ, यक्स कमन आयो, x minus 2 minus 2 common आयो, के हुन्छ यता एक्स माइनस 2, तलपट्टि के छ माइनस why, यतापट्टि के छ 4 अपन एक्स माइनस 2। यसमा अब के कमन आयो, एक्स माइनस 2 common आयो, अगाडि के बच्यो यक्स फेरि माइनस 2, होल अपन के छ माइनस why छ इन्टु 4 अपन के छ एक्स माइनस 2 छ।
x minus 2
अब यो दुईटा मध्ये एउटालाई काटिदिने, ठिक छ। अब माथि के बच्यो, यो 4लाई लेखौँ पहिला, 4 x minus 2 upon minus y। हाम्रो एन्सर के दिएको छ,
माइनस 4 उसलाई एक्स माइनस
माइनस त्यहीको जस्तै छ, त्यही हो सर।
यही छ नि।
त्यही छ माथि।
यो माइनसलाई तल माथि जहाँ लेख्दा पनि हुन्छ, यसलाई अगाडि minus 4 x minus 2 upon y यसरी पनि लेख्न पाइयो। ल यसरी चाहिँ कम्प्लिट हुन्छ। अब यो लगभग यो 3 को कहाँसम्म सकिन्छ गर्ने, भोलि लास्ट हो यो चाहिँ।
तिनको
अब यो अभ्यास 4 पछाडि 5 पनि छ।
भोलि 4 को गर्नु सर। 5 पनि छ।
यति धेरै लाग्यो।